साम्पाङ गाउँको डन्डा है। आम्मामा है, अप्ठ्यारो छ त हौ ड्रेसअप त। ठ्याक्कै ल ढुङ्गा फुटाउन आइपुग्यो।
ऊ त्यहाँ थिएछ नि त्यहाँ नलाउने।
के चाहिँ हो? ए बारुला रहेछ।
यताबाट हेर त, यहाँ
अङ्कललाई बारुलाले चिलिसकेको छ। यहाँ छौ, मजा आयो। यहाँ
ठिकै सुताको थिएछ फेरि हो।
यो बगनबेली काट्दै थियो अङ्कलले। अङ्कललाई चाहिँ बारुलाले चिलिसकेको छ। शिकार गर्दैछ अङ्कलले, बारुलाले चिल्यो। कस्तो हुँदो रहेछ अङ्कल, नमिठो?
मजा आउँछ, मजा।
ए ल ल ल ल मारिदिइहाल्नु। अँ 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 आयो है फेरि, आयो है आयो है आयो है, पछाडि आउने।
ल कता कता आइहाल्यो। ल ले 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 ले।
ल ल अङ्कलको काम। अङ्कलले यहाँनिर बगनबेली काट्दै थियो, बारुलाले चिलेको एकछिन चाहिँ सानो उफ्रिएन, मृग जस्तो उफ्रियो एकछिन चाहिँ।
यहाँ यता जम्मै हेर त, यी रातै रातै सबै रातै रातो पार्दैछ अहिले।
था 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 है, दामी गीत गाउँदो रहेछ त अङ्कलले त। आ था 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 अरे। म त गला जिब्रोलाई पो स्वरलाई पो खोल्दै रहेछ भनेको त। मेरो चाहिँ यो हरन बिग्रेर चाहिँ यहाँ बनाउन आएको थिएँ। यहाँ अङ्कललाई चाहिँ बारुलाले चिलेछ कि एकछिन चाहिँ सानो उफ्रिएन। हेलो गाइस, र आज चाहिँ म अर्ग्यानिक चिज लिएर आएको छु। यो चिन्नुहुँदैछ है, यहाँ हेर्नुहोस् है, यो चाहिँ हो मौरीको मह, चाखा पनि छ यसमा। र यो चाहिँ म अहिले खाँदैछु, हेर्नुहोस् है। यो चाहिँ दबाई हो, जिउ दुखेको पनि जाति हुन्छ। दामी, दामी है।
यस्तो खानुपर्छ अन्त स्विमिङ गर्नु सक्छ।
यो चाहिँ एकदम दामी चिज हो, अर्ग्यानिक हो। तपाईँहरूलाई पनि खानु मन छ भने चाहिँ बस्तीतिर पस्नुहोस् है। अङ्कलले हात चाट्नु हुँदैछ हौ। हाम्रो अङ्कलले चाहिँ मह काट्नु भएको थिएछ। जे होस् ह्यान्डसम छ अझै पनि।
यिनीहरूको यस्तो पो छ हौ, यिनीहरूको यस्तो पो छ हौ, यस्तो पो छ।
आमामामामामा, बाबा रे बाबा, कति 3.5 करोडको माल लिएर आयो। टेस्ट गराउनु भयो, टेस्ट ठिकै चाहिरहेको थियो। बाप रे बाप, फर्स्ट टाइम
खानु त अब पाइँदैन, पाउँदैन। अब किन्नु पनि प्रायः अब पाउँदैन। किन्दा पनि कोही बेला अब त्यो उयोहरू मिसावटहरू कोही बेला हुन्छ होइन।
ओरिजिनल पाउँदैन है।
त्यसले गर्दाखेरि त्यो चिनीको बनाउँदो रहेछ त्यस्तो मिसावट। त्यसले गर्दाखेरि अब यो चाहिँ ओरिजिनल।
यो चाहिँ तपाईँहरूलाई चाहियो भने चाहिँ खालि यो चाहिँ बस्तीमा मात्रै पाउँछ है यो कुराहरू चाहिँ। 3.5 करोडको माल। अब रिजेक्ट भयो होला है, अब रिजेक्ट भयो होला। किन भन्नु नि, अस्ति पाएको क्या त कुखुरा सबैले बाँडेर सक्यो है, बढेन भनेर क्या यत्रो यत्रो भनेर सबैले बाँड्यो, कसैले खाएर सक्यो, कसै मरेरै सक्यो। आउनुहोस् त, म तपाईँलाई देखाउँछु कस्तो भएछ त्यो कुखुरा। अब तपाईँलाई रिग्रेट हुन्छ है। अब हेर्नुहोस् है, यो त पैसा पो रहेछ त, हेर्नुहोस् त। आम्मामामा, अब रिग्रेट भयो होला है, अब रिग्रेट भयो होला है, यस्तो पो हुँदैछ त।
भरे पल्टाउँदा ढुङ्गा ठुलो छ हो।
ढुङ्गा चाहिँ यस्तो छ है। र हामी चाहिँ आज चाहिँ यो पानी परेकोले गर्दाखेरि यहाँ ढुङ्गा झरेछ र यहाँ केटाहरू आएको छ पन्चाउनु। केटाहरू चाहिँ टन्नै छ।
यताबाट
यहाँ पो है युनिटी भनेको चाहिँ यस्तो हो।
खासमा कता पल्टिन्छ, पल्टाइदिनु भए पल्टिन्थ्यो नि, यसो फड्के भए जान्थ्यो।
यसो पल्टाइदिउँ भने अब यताबाट जित्यो होइन।
उता पल्टाइदिउँ।
दियो दियो दियो।
चर्किसकेको छ।
ल यो ढुङ्गा फुटाइसक्नु आँट्यो। अब यो फुटाइसकेर फेरि तल अर्को रोडमा जानुपर्ने छ, त्यहाँ पनि माटो झरेको छ अरे, त्यो पनि सफा गर्नुपर्ने हुन्छ है। र अहिले यो चाहिँ नयाँ रोड साम्पाङ गाउँको रोड हो। अर्को पनि एकदम डन, साम्पाङ गाउँको डन हाम्रो सुदेश डन हो। यहाँनिर भर्खर आइपुग्नु भयो। हेरिहाल्नुहोस्, बाइकको नामै अप्ठ्यारो छ, बाइकको नामै अप्ठ्यारो, बक्सर आम्मामा है, अप्ठ्यारो छ। यहाँ हेर्नुहोस् है, अप्ठ्यारो छ है। मालिक त्यहाँ फेरि पहेँलो लुगा लगाएर बसिरहेको छ त्यहाँनिर। ल है त, अब चाहिँ माथिको ढुङ्गा फुटाइसकेर चाहिँ अब फेरि तल रोड जाँदैछौँ र अब तपाईँलाई तल गएर देखाउँछु तलको चाहिँ कति झरेको छ। यहाँ केटाहरू टन ग्रुपहरू। ल है, अब चाहिँ हामी फेरि यो अस्तिको नयाँ रोड फेरि जाँदैछौँ। यहाँ पनि बाटो अलिकति बिग्रेको छ भनेर। र यहाँनिर पछाडि यहाँनिर हाम्रो एकदम प्लाटुन ग्रुप छ। यहाँ पछाडिबाट चाहिँ एकदमै केटाहरू पनि आउँदैछ। बाटो चाहिँ यस्तो छ, त्यो झरेन नजिकमै झर्छ होला है।
उचालेर सारिहालिन्छ।
ल है, फाइनली गाइस, अब चाहिँ हामी अर्को जग्गामा आइसकेको छौँ र यहाँ चाहिँ अस्ति भर्खरै बाटो खोलेको, फेरि अलिकति झऱ्यो अरे भनेर चाहिँ फेरि आएको छौँ है यहाँनिर। र हामी फेरि यो अर्को जग्गामा आइसकेको छौँ र यहाँ पनि अस्ति रोड खनेको यो बाटो बन्द भएछ फेरि। र यी हेर्नुहोस् है, बाटो चाहिँ यहाँ माथिबाट झरेछ। ल है, फेरि बाटो झरेर रड्डी भयो,
नझर्ने रहेछ यो पारा त, मर्दै झर्दैन नि त।
माथिबाट निक्लेछ नि।
माथि गइ आएछ।
काँटा लिएर आउँछ होला
ए हाम्रो सर पनि आइपुग्नु भएको रहेछ।
होइन, म चाहिँ त्यो माथि के कोट्टे छ है ढुङ्गा।
यहाँदेखि चाहिँ बाटो फेरि बाटो बन्द भएर चाहिँ हेर्नु नि, यो झरेछ। अब फेरि यसलाई निकै टाइम लाग्ने रहेछ। हम्मर पनि चाहिने रहेछ त है। ल है, गाउँघरको जिन्दगी यस्तै छ पानीको सिजनमा है। अब पानी पर्दाखेरि यसरी झर्छ र यो रोड चाहिँ एकदमै हामीले दुःख गरेर खोलेको थियौँ। अन्त यो रोड चाहिँ अब बन्द हुँदाखेरि चाहिँ नमिठो लाग्दो रहेछ। र ल है, सुरु भयो है, सुरु भयो। यो त ल्यात्तै झर्छ क्या हो है।
झऱ्यो भने चाहिँ नि एक दुईवटा ढुङ्गा पनि राखिराख्नु
ल है केटाहरू, सुरु भयो यो काम पनि एकदम
सरी है, त्यो चाहिँ मैले अघि अड्केको छ त्यसले माथि माथि पो
यस्तो छ, हेर्नुहोस् है।
ए होइन, त्यस्तो देखिराखेको छ, मैले भन्नु पर्दैन। त्यही त।
यत्रो काम गरेको देख्दा देख्दा पनि बुझिनँ। मामालाई चाहिँ गाडीकै छ है।
बनिँदैछ 4.5 करोडको भाले बनिँदैछ तल, छिटो काम गर है केटो। ए
हौ त्यो काट्दै तैँले त्यो पक्रिरहेको हातकोहरू पनि अलिकति चाहिँ
आम्मामामामा, यो रेनी सिजनमा चाहिँ एकदम साह्रो छ यो रोड चाहिँ। अब नयाँ कटिङहरूलाई चाहिँ एकदमै साह्रो पर्छ। छिर्छ गाडी होइन,
तर सोच नि फेरि आएको आएको गर्छ फेरि बार्नु चाहिँ बार्नै पर्छ।
ढुङ्गाले चाहिँ बार्नै पर्ने रहेछ है। अब यहाँनिर 4 फिटसम्मको वाल कन्ट्याक्ट चाहिँ कसले गर्ने हो? ड्राई वाल भए पनि चल्छ, बजेट छुटिरहेको छ। यो फेरि पनि हाम्रो केटाहरूलाई नै दिनुपर्छ होला यो काम पनि। होइन हौ, हिजो आज हाम्रो गाउँमा हाम्रो साथीभाइहरू दाजुभाइहरू देख्दाखेरि खुसी लाग्छ। धेरै समयदेखि हाम्रो गाउँमा हाम्रो युथहरू गाउँमा नदेखेको मलाई अनुभव हुँदै थियो, तर आज यो दुःख परेको खण्डमा हाम्रो साथीभाइहरू यसरी देख्दाखेरि एकदम खुसी लाग्यो मलाई। र यसरी नै हामी सधैँ काम गर्दै जानुपर्छ है। र हुन्छ है, अब मेरो ब्याट्री पनि सक्नु आँटेको छ र आजलाई चाहिँ यति नै हो। हजुर, बत्ती त चार्जर छैन नि त। ल है त गाइस, अब बादमा भेट्नेछु र अहिलेको लागि चाहिँ तपाईँहरूबाट बिदा लिनु पर्यो। Okay, bye bye.